स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको शुभ नाम?
म गंगाप्रसाद सापकोटा, म नेपाल मौरी पालक महासंघ बागमती प्रदेशको महासचिव।
तपाईँ मौरी पालक व्यवसायहरूलाई प्रतिनिधित्व पनि गर्नुहुँदो रहेछ होइन?
हजुर,
कालिका नगरपालिका वडा नम्बर 6 ले जुन यहाँ आयोजना गरेको कार्यक्रमप्रति तपाईँको धारणा के छ?
अहिले जुन रूपमा हाम्रो सुरु यसरी भन्नुपर्दाखेरि चाहिँ नेपालमा सबभन्दा मौरी पालन बढी भएको जिल्ला कुन हो भन्दाखेरि हामीले चितवन जिल्ला भन्छौँ। चितवन जिल्लामा पनि मौरी पालेको सबभन्दा बढी भएको नगरपालिका कुन हो अथवा पालिका कुन हो भन्यो भने हामीले कालिका नगरपालिका भन्छौँ। र नेपालमै सबभन्दा बढी मौरी पाल्ने वडा कुन हो भन्दाखेरि कालिका नगरपालिका वडा नम्बर 6 पर्छ। यसमा चाहिँ कालिका नगरपालिकाले विगतका वर्षहरूमा चाहिँ गाईलाई, तरकारी खेतीलाई विभिन्न अनुदानका कार्यक्रम गरिरहँदाखेरि मौरीलाई चाहिँ किन गरिएन भन्दाखेरि अहिले वडा नम्बर 6 का वडा अध्यक्ष विनोद रेग्मीज्यूले अब मौरी पालक किसानहरूलाई पनि प्रोत्साहित गर्नुपर्छ र चाहिँ केही हामीले चाहिँ आर्थिक सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले सुरुवात गर्नुभएको छ। यो सुरुवात नै कालिका नगरपालिका वार्ड नम्बर 6 ले लगभग हाम्रो कालिका नगरपालिकामा नै पहिलो वडा भएको छ। मौरी किसानलाई मौरीको मात्रै बजेट छुट्याएर मौरी किसानलाई चाहिँ यसरी सहयोग उपलब्ध गराएको कालिका नगरपालिकाको पहिलो वडा भनेको कालिका नगरपालिका वार्ड नम्बर 6 भएको छ अहिले चाहिँ।
जस्तै कालिका नगरपालिकाले समग्र मौरी पालक व्यवसायहरूलाई हेर्ने नजर कस्तो छ? किनकि योभन्दा अगाडि पनि हामी धेरै कार्यक्रममा सहभागी भइसकेका छौँ। किसानहरूलाई मौरीको घारहरू वितरण गर्ने कार्यक्रममा पनि हामी उपस्थित भएका थियौँ होइन? समग्र रूपमा हेर्दाखेरि चाहिँ नगरपालिकाले कसरी हेरेको छ अथवा माया गरेको ठिक छ अथवा अझै बढी गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ?
यहाँहरूको अपेक्षा के?
हामीले भन्नुपर्दा कालिका नगरपालिकाले विगतका वर्षहरूमा पनि मौरी घार वितरण गरे हो। त वडा वाइज रूपमा चाहिँ यो वडाबाट सुरु भएको चाहिँ पहिलो हो, नगरपालिका गरेको थियो। जुन रूपमा चाहिँ पशुपालन व्यवसायलाई, जुन रूपमा गएर तरकारी खेतीलाई जसरी नगरपालिकाले हेरे छ, त्यो हेर्ने दृष्टिकोण त मौरी पाल्ने किसानहरूलाई अझै एकदम न्यून छ। त्यही पनि मौरी पाल्ने किसानहरू हामी केमा आशावादी छौँ भने अब सुरुवात चाहिँ भयो, अब यो चाहिँ क्रमशः मौरी पाल्ने किसानहरूसँग अरू व्यवसायलाई जस्तै मौरी पाल्ने किसानहरूलाई पनि नगरपालिकाले हेर्छ भन्ने चाहिँ मौरी किसानहरू चाहिँ हामी आशावादी छौँ। अब चाहिँ
मौरी पाल्ने किसानहरू सन्तुष्ट छन् कि छैनन्? प्लस मौरी पालनबाट नै उनीहरूको जीविकोपार्जन हुन सकेको छ कि छैन?
मौरी पालन नेपाल सरकारको अनुसार हेर्दा मौरी पालन किसानहरू सन्तुष्ट छैनन्। हेर्नुहोस् किन छैनन् भन्दाखेरि जस्तै म मौरी पालन एउटा व्यवसाय भएँ, मैले यहाँबाट एउटा कुनै वनमा चरीचरनको लागि लिएर गएँ भने वनको दस्तुर भनेर चाहिँ वन सामुदायिक वनले दस्तुर लिने यताउति भनौँ यति चाहियो यति घार बापत भन्ने हुन्छ। त्यो चाहिँ नेपाल सरकारबाट त्यसले प्रतिबन्ध गर्न सकिएको छैन, सकेको छैन नेपाल सरकारले चाहिँ, त्यो चाहिँ प्रतिबन्ध हुनुपर्छ। र गएर चाहिँ मौरी पालन व्यवसायीहरूलाई चाहिँ मौरी तपाईँको ट्रान्सपोर्टेसन गर्दाखेरि चाहिँ विभिन्न झमेलाहरू जस्तै कहिले नेपाल बन्द कहिले लकडाउन, तपाईँ हामी मौरी यहाँबाट दाङ लिएर जाउँछ, बिचमा आउँदाखेरि तपाईँको आएर चाहिँ यहाँ नवलपरासी बन्द भइदिएको हुन्छ। त्यस्तो अवस्था पऱ्यो भने मौरी पालन व्यवसायलाई चाहिँ भन्न चाहिँ एम्बुलेन्स सोसरको सुविधा दिने भन्ने कुरो चाहिँ कता कता सुन्नमा आएको छ, खासै त्यो कुरो चाहिँ भइसकेको छैन र त्यो हुनुपर्छ। र मौरी पाल्ने व्यवसायहरू तपाईँ उत्पादनको हिसाबले मौरी पाल्ने व्यवसाय मौरी पालेर आत्मनिर्भर बन्न सक्छ, जसको लागि नेपाल सरकारले मौरी पाल्ने किसानलाई उत्साहित प्रोत्साहित गर्नु चाहिँ जरुरी छ। मौरी पालेर तपाईँको जीवनयापन गर्न राम्रोसँग मौरी किसानले सक्छ।
जस्तै अहिले त हामी वडाले आयोजना गरेको कार्यक्रममा छौँ होइन?
हजुर,
तपाईँ एउटा मौरी पालकको प्रतिनिधित्व पनि गर्नुहुन्छ। तपाईँले प्रतिनिधि गरेको संस्थाले चाहिँ मौरी पालक किसानहरूलाई के के कार्यक्रम ल्यायो त?
हामीले चाहिँ त्यो मौरी पाल्ने किसानहरूलाई हामीले चाहिँ मौरीको अब मौरी व्यवस्थापन कसरी गर्ने, चरीचौरामा कसरी लिएर जाने, त्यो मौरी पाल्ने किसानलाई मात्रै भन्दा पनि तपाईँको अन्य खेती गर्नेहरूलाई तपाईँको मौरीले पोलिनेसन गर्दा खेतीबारीमा के कस्तो फाइदा छ, पोलिनेसनको अब कति उपयोगिता छ, पोलिनेसन नभए खेतीबारी कस्तो हुन्छ, हुँदा के हुन्छ, मौरी के हो भनेर चाहिँ हामीले मौरी किसान लगायत गौरी मौरी किसानहरूलाई पनि हामीले यो कार्यक्रम ल्याएर चाहिँ यस्तो अन्तर्क्रिया गोष्ठीहरू समयअनुसार गरिरहेछौँ हामीले।
हुन्छ, हामीसँग छलफलमा जोडिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूले पनि आफ्ना मौरी पालन सम्बन्धी हाम्रा मौरीका किसानहरूको सम्बन्धी बारेमा केही कुरो बोल्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।